अगमवाणीयुक्त वचन 2026 को दर्शन तपाईलाई बताउन गइरहेको छु। तपाईँ नअल्मलिनुहोस्, तपाईँ नभुलिनुहोस्, तपाईँ एकदमै कन्फिडेन्ट भएर 2026 सालमा चाहिँ मेरो लागि के बोल्दै हुनुहुन्छ परमेश्वरले, के भन्दै हुनुहुन्छ परमेश्वरले भन्ने कुरामा तपाईँ एकदमै तयार हुनुहोस्। तपाईँलाई परमेश्वरले 2026 साल एकदमै विशेष प्रकारले लैजाँदै हुनुहुन्छ। त्यसको निम्ति तपाईँ आफै नै तयार हुनुपर्छ है। तपाईँ आफै नै त्यो कुरामा तपाईँ नै तयारी हुनुपर्छ। तपाईँले नै यो कुरालाई रियलाइज गर्नुपर्छ। अनि यो तपाईँमा भर पर्छ, तपाईँमा नै भर पर्छ। 2026 सालको जुन भिजन छ त्यो परमेश्वरले तपाईँको लागि दिनुहुन्छ। कसको लागि हो? सबैले भन्नुहोस् एकअर्कालाई, हाम्रो लागि हो। 2026 सालमा चाहिँ परमेश्वरले हाम्रो लागि आशिष दिँदै हुनुहुन्छ है। अब 2026 साल चाहिँ के हो त? बाइबलले भन्छ selfless giving year. Selfless giving year भनेको नेपालीमा तपाईँलाई बताउँछु, निस्वार्थ दिने वर्ष। 2026 साल चाहिँ निस्वार्थ दिने वर्ष। निस्वार्थ, निस्वार्थ पनि भन्छ, निस्वार्थ पनि भन्छ है। निस्वार्थ दिने वर्ष भनेको के दिने वर्ष हो भनेर तपाईँहरू पैसा पो माग्नु लाग्यो होला, पास्टरले भन्दै हुन्छ होला है। म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। यो चाहिँ अस्ति मैले थलीमा पनि त्यहाँ पनि केही कुराहरू बताएको थिएँ, तर त्यो दिन मैले हतार हतार भएको कारणले राम्रोसँग बताइनँ। र आज म यहाँलाई आफ्नो मण्डली परिवारलाई राम्रोसँग बताउँछु। 2026 साल चाहिँ यो सबैले भन्नुहोस्, निस्वार्थ दिने वर्ष। अनि जोडले एकचोटि एकपल्ट फेरि भन्नुहोस्, निस्वार्थ दिने वर्ष। तपाईँले केही कुरा दिँदै हुनुहुन्छ भने निस्वार्थ दिने हो, त्यसमा शर्त नराखिकन, त्यो कुनै स्वार्थ नराखिकन निस्वार्थ दिने वर्ष हो। अनि तपाईँले के के दिनुपर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु है। अब तपाईँले हेर्नुहोस् यहाँनिर अर्को 2026 साल के वर्ष, के दिने वर्ष र? निस्वार्थ दिने वर्ष है। अनि यो वर्ष चाहिँ के दिने वर्ष होला तपाईँको अनुमानमा? ल, निस्वार्थ दिने त के दिने ल? अघि मैले भने तपाईँहरू त सोच्दै हुन्छ होला, पैसा भनेको होला कि के होला, के के होला त तपाईँको विचारमा के होला त नि? यो 2026 सालमा चाहिँ के के दिने वर्ष होला त?
समय भन्दै हुनुहुन्छ भने।
ओके, नम्बर 1, ठिक छ, त्यो पनि राम्रो।
2026 चाहिँ प्रत्येक मानिसलाई चाहिँ परमेश्वरको वरदान दिने वर्ष हो। जसरी परमेश्वरले भन्छ सित्तैमा ल्याएको छ, सित्तैमा दियो भनेको छ। मलाई
ओके, अरू पनि बोलिदिनुहुन्छ कि पैसा पठाइदिनु बोल्नलाई? राकेश, के दिने होला यो 2026 सालमा चाहिँ? अनुमानमा है, अनुमानमा, मैले बाइबल अनुसार पनि भनेको छुइनँ, अनुमानमा। जानु के?
हृदय दिने, आफूसँग भएको धन सम्पत्ति दिने, समय दिने, भयो सबै दिने।
झन्डै झन्डै मिल्न मिल्न गयो, अलिअलि मिल्यो, अलिअलि मिल्यो पनि है। अब 2026 साल चाहिँ म तपाईँलाई बताउन चाहन्छु। कतिजना यो 2026 साल के दिने भन्ने कुरा जान्न चाहनुहुन्छ? हालेलुया! एकचोटि सबैले भन्नु हालेलुया, सबैले भन्नु हालेलुया। मैले कहाँ जानुभएको?
आमा छ, बिरामी छ।
ए ओके, त्यहाँनिर राम्रोसँग राखेर ओके ओके, यहाँनिर तपाईँले यसरी हेर्नुहोस् है, कसले कसलाई के के दिने हो। अब हामी बाइबलबाट हेर्नेछौँ है। सबैजना नजाने एकछिन एकजनाले चेक गरे हुन्छ क्या है। अब प्रभुले के भन्नुभएको छ भने यता ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। प्रेरित 20:35 पदमा प्रभु येशूको वचनलाई याद राख्नुहोस् है।
प्रभु येशूको वचनलाई याद राख्नुहोस्। कसरी उहाँ आफैले भन्नुभएको छ कि लिनुभन्दा दिनु अझ धन्य हो है। लिनुभन्दा दिनु धन्य हो। लिनु राम्रो कि दिनु राम्रो? तर अहिले हामीलाई चाहिँ मन पर्ने चाहिँ लिनु राम्रो नि, होइन? तपाईँ र हाम्रो सोचमा जहिले पनि हामीले के सोच्छौँ भन्दा कसैले दिएदेखि हुन्थ्यो, मैले चाहिँ दिनु नपरोस्, त्यसले चाहिँ मलाई दिएदेखि हुन्थ्यो भन्छ। तर बाइबलले प्रभु येशू आफैले भन्नुभएको छ, लिनुभन्दा दिनु धन्य हो रे। हालेलुया। सबैले भन्नु हालेलुया। अब आजबाट 2026 सालमा चाहिँ हामी दिने मानिसहरू हुन्छौँ। तर बाइबलले भन्दछ दिँदाखेरि हामीले निशर्त रूपमा दिनुपर्छ है। जे दिए पनि, अब के के दिनुपर्छ म तपाईँलाई यहाँ बताउँछु। अब जे दिए पनि निशर्त रूपमा दिनुपर्छ है। जे दिए पनि निशर्त रूपमा, निस्वार्थ, सबैले भन्नुहोस् निस्वार्थ है। लिनुभन्दा दिनु के हो? सबैले भन्नु, कसैले असल भन्नुहोस्, कसैले धन्यको भन्नुहोस्, लिनुभन्दा दिनु राम्रो भन्नुहोस्। अनि हाम्रो चर्च चाहिँ 2026 सालमा चाहिँ लिनेहरू होइन, हाम्रो चर्च चाहिँ दिनेहरू हुनेछ, होइन? तपाईँले तपाईँको घरमा प्रशस्त भएर दिनु राम्रो कि केही नभएर लिनु राम्रो? वाउ, तपाईँको घरमा केही नभएपछि तपाईँले लिनुपर्ने हुन्छ है, हो कि होइन? तर तपाईँसँग प्रशस्त छ भने तपाईँले दिने गर्नुहुन्छ, गर्नुहुन्न? म तपाईँलाई सोधेको प्रश्न तपाईँले सबैले बोल्नुहोस् ल है। 2026 सालमा चाहिँ हामी दिने वर्ष हो 2026 साल चाहिँ है। अब म तपाईँलाई अगाडि बढाउन चाहन्छु। यहाँ हेर्नुहोस् तपाईँले, यता हेर्नुहोस् सबैजनाले, पत्लो यसमा बस्नु बाबु, यतापट्टि बस्नु, यसमा बसेर हेर्नु। हजुरले मोबाइल गोजीमा हाल्नु ल, मेरो लागि है, है मेरो लागि है, सबैजनाले है। यहाँ तपाईँले यो घाम देख्नुहुन्छ, देख्नुभयो? यो के हो? यो पृथ्वी हो। यो के हो? यो जुन हो है। अनि यो पृथ्वीलाई चाहिँ, यो पृथ्वीमा चाहिँ को बस्छ? पृथ्वीमा को बस्छ? मानिस बस्छ पृथ्वीमा। अनि पृथ्वीमा मानिस बसेपछि अनि यो सूर्यले चाहिँ पृथ्वीलाई सूर्यको किरण, सूर्यको ताप दिन्छ। सूर्यले पनि पृथ्वीलाई आफ्नो ताप दिन्छ, किनभने त्यहाँ मानिसहरू बस्छन्, होइन? सूर्यले अरू कुनै काम गर्दैन, त्यसले चाहिँ पृथ्वीमा आफ्नो ताप पठाउँछ, तापक्रम पठाउँछ, ताकि मानिसले त्यो तापमा बसोस् भनेर। अनि यसले चाहिँ दिनमा ताप दिन्छ, सूर्यले दिनमा ताप दिन्छ, अनि चन्द्रमाले रातमा उज्यालो दिन्छ। सूर्यले दिनमा उज्यालो दिन्छ, चन्द्रमाले रातमा उज्यालो दिन्छ। सूर्य र चन्द्रमाले पनि पृथ्वीमा पृथ्वीलाई दिने काम गर्छ। आफूसँग भएको सारा शक्ति, सारा सामर्थ्य पृथ्वीलाई दिन्छ उनीहरूले, किन भन्दा पृथ्वीमा मानिसहरू छन्। आमेन, आमेन। अनि मानिस चाहिँ कसको स्वरूपमा बनाएको हो? हो, परमेश्वरको स्वरूपमा बनाएको मानिस बसेको पृथ्वीलाई उनीहरूले आफ्नो ताप दिने गर्छ, चन्द्रमाले पनि ताप दिने गर्छ। तपाईँले यहाँ हेर्नुहोस्, अनि तपाईँले यहाँ पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमाथि ज्योतिहरू हुन्, हेर्नु त, पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमाथि ज्योतिहरू हुन् भनेको, अन्तरिक्ष भनेको यो आकाशको खुल्ला ठाउँलाई अन्तरिक्ष भन्छ। अनि ती ज्योतिहरू हुन्, तब त्यस्तो भइहाल्यो। परमेश्वरले ज्योतिहरू हुन् ताकि त्यसले पृथ्वीलाई प्रकाश दियो। सूर्यले पृथ्वीलाई के दिन्छ? प्रकाश दिन्छ। चन्द्रमाले पृथ्वीलाई के दिन्छ? प्रकाश दिन्छ। चन्द्रमाले राति दिन्छ, सूर्यले दिउँसो दिन्छ। हालेलुया। अनि सूर्य र चन्द्रमाले पृथ्वीलाई के दिनेछ? यहाँ हेर्नुहोस् ल, तपाईँले यहाँ हेर्नु, यो सूर्यले पृथ्वीलाई प्रकाश दिइरहेको छ है, अनि चन्द्रमाले पनि पृथ्वीलाई प्रकाश दिएको छ, अनि ताराहरूले पनि पृथ्वीको वरिपरि यसरी देखिन्छन् है, शोभा देखिन्छ। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई आकाशको अन्तरिक्षमा तिनीहरूलाई स्थापित गर्नुभयो भन्छन्। अनि यो पृथ्वी सूर्यको काम भनेको पृथ्वीलाई उज्यालो दिनु, चन्द्रमाको काम पनि पृथ्वीलाई उज्यालो दिनु। अनि आफूसँग भएका हरेक कुरा चाहिँ त्यो ज्योति जो उज्यालो दिने गर्छ त्यो चाहिँ पृथ्वीलाई उसले उज्यालो बनाउँछ, उसले दिने काम गर्छ। पृथ्वीबाट केही पनि लिँदैन। हेलो, पृथ्वीबाट उसले सूर्यले केही लिँदैन, चन्द्रमाले केही लिँदैन, उसले निस्वार्थ रूपमा उज्यालो दिइरहेको छ, दिइरहेको छ, दिइरहेको छ। उनीहरूले आफूसँग कुनै डिमान्ड छैन सूर्यको, चन्द्रमाको पनि कुनै डिमान्ड छैन। परमेश्वरले यस्तो सिस्टम बनाउनु भएको छ, तिमीहरूको जिम्मेवार चाहिँ पृथ्वीलाई उज्यालो दिनु है, चन्द्रमाको काम पनि सूर्यको काम पनि है। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न र सानो ज्योति रातमाथि प्रभुत्व गर्न उहाँले ताराहरू पनि बनाउनु भयो है। यहाँ हेर्नुहोस्, तपाईँले यहाँ हेर्नुहोस्, तपाईँले ध्यानसँग हेर्नुहोस् है, यो चाहिँ ठुलो ज्योति दिनमा प्रभुत्व गर्न है, अनि सानो ज्योति जुन छ यसले चाहिँ रातमा प्रभुत्व गर्नलाई दुईटा ठुलो ठुलो ज्योति बनाउनु भयो है। अब तपाईँलाई यहाँ हेर्नु, सूर्य, चन्द्र र ताराहरू आफ्नै लागि जिउँदैनन्, तर जुन उद्देश्यले सृष्टि गरिएको त्यही गर्छन्। सूर्य, चन्द्र र ताराहरूले आफ्नै लागि जिउँदैनन्, उनीहरूलाई जुन उद्देश्यले बनाइएको थियो त्यही काम गर्छन् उनीहरूले। ध्यानसँग सुन्नुहोस् है, अब मैले तपाईँलाई एकदम गहराबाट लगिरहेको छु, तपाईँलाई बुझ्न सजिलो होस् भनेर, के गर्न सजिलो होस् भनेर ध्यानसँग बुझ्नुहोस्। यहाँ हेर्नु, अनि जे जति कुराहरू परमेश्वरले बनाउनु भयो ती सबैले अरू कसैलाई फाइदा दिनेको लागि बनाउनु भएको हो। हालेलुया। पृथ्वीमा जे जति कुराहरू हावा बनाउनु भएको छ त्यसले पनि मानिसलाई अक्सिजन दिने काम गर्छ। रुख बिरुवाहरू बनाउनु भएको छ त्यसले मानिसलाई खाना दिने काम गर्छ। पानी बनाउनु भएको छ त्यसले मानिसको लागि बगिदिने काम गर्छ। हरेक कुरा, बादल मानिसलाई छायाको लागि बनाइदिनु भएको छ। हरेक कुराले मानिसलाई दिने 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 काम गरिरहेको छ। ध्यानसँग सुन्नु, दिने वर्ष भनेर मैले त्यतिकै भनेको होइन, यो वर्ष दिने वर्ष हो भन्ने कुरा तपाईँले यो पृथ्वी प्रकृतिबाट बुझ्नुपर्छ। तपाईँले ध्यानसँग सुन्नुहोस्, परमेश्वरले मानिसलाई किन सृष्टि गर्नुभयो पहिला ध्यान दिनु, ध्यानसँग सुन्नुहोस्। मानिसलाई किन सृष्टि गर्नुभयो? म तपाईँको विचारलाई बुझ्न चाहन्छु। के मानिस खाना पिउन लाउन अनि बुढो भएर मर्नको लागि मात्रै सृष्टि गर्नुभएको हो?
होइन, होइन, होइन,
त्यसो भए के हो त मानिसको उद्देश्य, सृष्टि गर्नुको उद्देश्य? उत्पत्ति 27:1-27 भन्छ, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरको प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी तिनले सृष्टि गर्नुभयो, तिनीहरूलाई सृष्टि गर्नुभयो है। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। हेर्नुहोस्, मानिस सृष्टि गर्नुभयो अनि परमेश्वरले त्यो मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो अनि त्यो मानिसलाई उहाँले आशिष दिनुभयो। के दिनुभयो? फेरि मानिसलाई आशिष दिनुभयो, दिनुभयो, दिनुभयो। सबैले भन्छ दिनुभयो। के दिनुभयो? एकदम हाम्रो परमेश्वर कति महान दिने परमेश्वर। पृथ्वी पनि बनाइदिनु भयो, सम्पूर्ण सूर्य चन्द्र तारा मानिसहरूको लागि बनाइदिनु भयो, दिनुभयो, त्यो सबै दिनुभयो र पनि फेरि त्यो मानिसलाई आशिष पनि दिनुभयो। हालेलुया। है, परमेश्वर दिने परमेश्वर हुन्छ। त्यो दिने परमेश्वरको छोराछोरी चाहिँ कस्तो खालको छोराछोरी हुन्छ भन्ने कुरा म तपाईँहरूलाई बताउँदै जानेछु है। आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रको माछाहरू, आकाशका पन्छीहरू, पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। परमेश्वरले सबै कुराहरू, चन्द्रमा, तारा, समुद्रको माछा, आकाशको पन्छी, पृथ्वीको जति पनि थोकहरू छ सबै कुरा मानिसलाई दिनुभयो अनि त्यो कुरामाथि अधिकार पनि दिनुभयो। हालेलुया। दिनुभयो, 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 दिनुभयो। सबैले भन्नुहोस्, दिनुभयो। हेर्नु त, हाम्रो परमेश्वरले तपाईँ र मलाई सबै कुराहरू दिनुभयो। अब मैले यहाँ तपाईँलाई केही उसमा लैजान चाहन्छु। हेर्नुहोस्, परमेश्वरले परमेश्वरले मानिसलाई अदनको बगैँचामा सृष्टि गरेर सबै कुराको आशिष दिनुभयो र घोषणा गर्नुभयो र बोल्नुभयो कि मैले तिमीलाई आफ्नो स्वरूपमा सृष्टि गरेको छु, सबै कुराहरूमाथि अधिकार गर भनेर दिनुभयो। अब तपाईँको दिमागमा यो कुरा बसेको होस् भन्ने म चाहन्छु कि तपाईँले परमेश्वरले दिनुभएको सबै कुराहरूमाथि अब मैले अधिकार गर्नुपर्छ भन्ने कुराको अन्डरस्ट्यान्डिङ तपाईँको दिमागमा आओस् भन्ने म चाहन्छु। एउटा गरिब भएर जिउनको लागि होइन, एउटा साधारण मानिस भएर जिउनको लागि होइन, एउटा अधिकार सम्पन्न व्यक्ति भएर जिउनको लागि परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ। आमेन? अब म तपाईँलाई अगाडि बढाउन चाहन्छु। इजरायलीहरूलाई प्रतिज्ञाको देश दिनुभयो। अब हेर्नुहोस्, परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भयो अनि प्रतिज्ञाको देश दिनुभयो। यहाँ हेर्नुहोस् है, बाइबलले भन्छ व्यवस्थामा 26:9 उहाँले हामीलाई यस ठाउँबाट ल्याएर दुध र मह बग्ने देश दिनुभयो। त्यो कस्तो छ त्यो ठाउँ हेर्नुहोस्। परमेश्वरले मिश्र देशबाट निकालेर ल्याएर है तिनीहरूलाई प्रतिज्ञाको देश दिनुभयो। यो प्रतिज्ञाको देश चाहिँ यो दुध र मह बग्ने देश, अहिलेको जुन इजरायल छ नि त्यो देशमा त्यो दुध र मह बग्थ्यो, त्यो देश दिनुभएको थियो है। मिश्र देशको फारोको दासत्वमा परेको बेला, फारोले थिचोमिचोमा राखेको बेला त्यहाँबाट निकाल्नु भयो अनि त्यो मान्छेहरूलाई उहाँले एउटा दुध र मह बग्ने देश दिनुभयो आफ्नो मानिसहरूलाई, मानिस जातिलाई है। यहाँ मानव जातिको पापको निम्ति आफ्ना पुत्र दिनुभयो। जति कुरा पनि परमेश्वरले दिनुभयो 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 भन्छ मानिसको लागि। पृथ्वी दिनुभयो, अघि चन्द्रमा सूर्य दिनुभयो, सबै कुरा हावा पानी समुद्रको माछा जति पनि कुराहरू परमेश्वरले मानिसलाई दिनुभयो। उनी मानिसबाट उहाँले कुनै पनि डिमान्ड राख्नु भएन, दिनुभयो, एक थोरो दिनुभयो उहाँले। अनि अब मानिसको पापको निम्ति उहाँले आफ्नो प्रिय पुत्र पनि दिनुभयो। भनेपछि यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया! परमेश्वरले येशू ख्रीष्टमाथि विश्वास गर्नेलाई अनन्त जीवन पनि दिनुभयो। हालेलुया! तपाईँलाई खुसी लाग्दैन यो कुरा? खोइ तपाईँले खुसी मनाएको? तपाईँले आफैले खुसी नमनाए पनि बुवाले, हाम्रो बुवाले भन्नुहुन्छ नि, खुसी लाग्यो भन्नुहुन्छ नि, है जतिखेर पनि खुसी लाग्यो भन्नुहुन्छ। मुखमा खुसी भए पनि नभए पनि मुखले चाहिँ खुसी लाग्यो भन्नुहुन्छ, या खुसी नदेखे पनि मुखले चाहिँ खुसी लाग्यो भन्नुहुन्छ। तपाईँले पनि खुसी लाग्यो भने खुसी लाग्यो भन्नु ताली बजाउनु होइन है। अनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो है, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन। अब परमेश्वरले मानिसलाई फेरि त्यो अनन्त जीवनमा प्रवेश गर्ने मौका दिनुभयो। आमेन, आमेन। के यो सामान्य कुरा लाग्छ तपाईँलाई?
होइन, सत्य कुरा हो।
अनन्त जीवन दिनुभयो है। अब यहाँ हेर्नु, यहाँ हेर्नु ल, यो अनन्त जीवन चाहिँ उहाँले यो येशू ख्रीष्ट, हिजो हामीले क्रिसमस मनायौँ अस्तिको दिन है, यो क्रिसमस बालक येशू चाहिँ ढुँडमा जन्मिनु भएको तपाईँले देख्नुहुन्छ। यो पुत्र चाहिँ तपाईँ र मेरो निम्ति दिनुभयो। हालेलुया! ताकि हामीले अनन्त जीवन पाऊँ भनेर, हामीले अनन्त जीवन पाऊँ भनेर दिनुभयो। यो कुरालाई तपाईँले सामान्य नलिनु होला, हृदयमा प्रभु धन्यवाद भनेर प्रभुप्रति कृतज्ञ हुनुपर्ने म चाहन्छु है। यहाँ हेर्नु, अब म यो किन दिनुभयो त परमेश्वरले भन्दा म तपाईँलाई बताउन चाहन्छु। किन दिनुभयो भने तिनीहरू आफ्ना अपराध र तरिकाअनुसार बेखतनामा मरेका थियौँ, तर परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिएर उहाँसँग जीवित पार्नुभयो। हालेलुया! हाम्रो सबै अपराध क्षमा गर्नुभयो, अपराध पनि क्षमा गरिदिनु भयो नि त। ल दिनुभयो, सबैले भन्नु दिनुभयो, जे पनि परमेश्वरले दिनुभयो दिनुभयो दिनुभयो। अपराध पनि अब अहिले के गरिदिनु भयो? Oh my God, how great our God. सबैले भन्नु, how great our God. खोइ कसैले भन्नुभयो, कसैले भन्नुभयो भने इङ्ग्लिस पनि बोल्नुपर्छ। अघि हाम्रो जागृतले कतिजना त्यो विदेशमा जान चाहनुहुन्छ सेवकाई गर्नलाई भनेर सोध्दै हुनुहुन्थ्यो है। अनि सबैले इङ्ग्लिस बोल्न प्र्याक्टिस गर्नु है। मैले पनि प्र्याक्टिस गरेँ अनि बोल्न सुरु गरिरहेको छु है। कति महान हाम्रो परमेश्वर भन्नु, उहाँले हामीलाई यो मौका दिनुभयो। आमेन। है, हाम्रो अपराध पनि क्षमा गरिदिनु भयो है। यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नु, हाम्रो विरुद्धमा रहेको तमासो र त्यसको सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबै माथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। हाम्रो शत्रुहरूलाई उहाँले खुल्लम खुल्ला तमासा बनाइदिनु भयो, त्यसलाई नाश पारिदिनु भयो हाम्रो लागि। कसको लागि? एकअर्कालाई हात मिलाएर भन्नु, हाम्रो लागि। एकचोटि तपाईँले फेरि पनि भन्नुहोस्, यसरी हात उठाएर भन्नु, धन्यवाद प्रभु, धन्यवाद प्रभु। अब यहाँनिर अब अगाडि बढ्न चाहन्छु। अब येशू ख्रीष्टले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो। येशू ख्रीष्टले प्राण दिनुभएको हेर्ने हो, कतिजना हेर्ने हो है? यहाँ येशू ख्रीष्टले हाम्रो निम्ति प्राण दिनुभयो। ल, यो कसको लागि दिनुभएको? खोइ यहाँ म त आँसु बगाउनु मान्छे कोही पनि देख्दैन। आँसु बगाउनुहोस् न, नभए आएन भने पनि यसो पछि जस्तो गर्नुहोस् न है। यहाँ हेर्नु, येशू ख्रीष्टले हाम्रो पापको निम्ति आफ्नो प्राण दिनुभयो। हातमा किला ठोक्यो है, कोर्रा खानुभयो उहाँले, मुखमा यो सिरप यो पितो मिसाएको खानिदिनु भयो, खानिदिने, अनि उहाँलाई क्रुसमा टाँगे र मारे। अनि उहाँ यो क्रुसमा हाम्रो पापको निम्ति मर्नुभयो। कसको निम्ति? आफ्नो प्राण पनि हाम्रो निम्ति दिनुभयो। सबै कुरा के देख्छौँ यहाँ? दिनुभयो, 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 दिनुभयो। त्यसो भए मान्छेले चाहिँ परमेश्वरले के दिएको छ त? हेलो, के दिएको होला? परिकल्पना गरौँ। परमेश्वरले हाम्रो चाहिँ यति धेरै कुराहरू गर्नुभएको छ कि हामी अन्य जाति थियौँ है, परमेश्वर रहित थियौँ, परमेश्वर विहीन थियौँ, हामीले परमेश्वरलाई केही पनि दिएका थिएनौँ, तर उहाँले सबै कुरा दिनुभयो, दिनुभयो, दिनुभयो। फेरि एकचोटि भन्नुहोस्, तपाईँले दिनुभयो,
दिनुभयो।
दिनुभयो भन्ने कुरा के के दिनुभयो भने सुन्दै हुनुहुन्छ नि है, सुन्दै हुनुहुन्छ नि कतिजनाले है। अब दिनुभयो परमेश्वरले है। अब यहाँ हेर्नु, परमेश्वरले येशू ख्रीष्टद्वारा मानिसहरूलाई पाप क्षमा, उद्धार, मुक्ति र अनन्त जीवन दिनुभयो हुन्छ। तपाईँले भन्नु यहाँबाट पाप क्षमा, उद्धार, मुक्ति र अनन्त जीवन दिनुभयो। तपाईँले भन्नु दिनुभयो। नम्बर 1, पापी थियो, सबै कुरा थियो, तर परमेश्वरले पाप क्षमा गर्नुभयो, उद्धार र मुक्ति गर्नुभयो र त्यसपछि अनन्त जीवन दिनुभयो। यो अनन्त जीवन भनेको कति दिनसम्मको हो?
अनन्त भनेको सदा।
कहिले पनि अन्त नहुने अनन्त जीवन दिनुभयो। हामीले त्यो अवसर पायौँ कि परमेश्वरको राज्यमा कहिले अन्त नहुने जीवन पाएको छ। आमेन, आमेन। यो चाहिँ उहाँले दिनुभयो, अनन्त जीवन दिनुभयो। सबैले भन्नु अनन्त जीवन दिनुभयो। होइन होला, जोक गर्नुभयो होला तपाईँहरूले। म तपाईँले सिरियस लिनुभएको भन्न चाहन्छु है। किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। उहाँले अनुग्रह गर्नुभयो ताकि तपाईँले मुक्ति पाओस् भनेर। आमेन। अब अर्को कुरा यहाँ हेरौँ, उहाँको अपार अनुग्रहको अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँको उद्धार, हाम्रो पाप क्षमा पाउँछौँ। उहाँको अनुग्रहद्वारा हाम्रो पाप क्षमा पनि पाएका छौँ। हालेलुया, हालेलुया। अब यहाँ हेर्नु, गवाई चाहिँ यही हो कि परमेश्वरले हामीलाई के दिने भन्ने कुरा चाहिँ अब तपाईँले थाहा पाउनुहुन्छ। अब यो वचन तपाईँको कानमा सुन्दा सुन्दै पनि दिनु भएन भने म चाहिँ प्रभु त्यो व्यक्तिलाई माफ गर्नुहोस् भनेर क्षमा माग्नु बाहेक केही पनि छैन मसँग है। नम्बर 1, तपाईँले भन्नुहोस् के हो यो? जिउँदो बलिदान।
परमेश्वरले हामीबाट चाहनु भएको डिमान्ड चाहिँ, डिमान्ड सबैले भन्नु, डिमान्ड, डिमान्ड भनेको चाहिँ माग है, नेपालीमा माग भन्छ। त्यो माग चाहिँ यो हो कि तपाईँ र मेरो जिउँदो बलिदान। त्यो जिउँदो बलिदान भनेको तपाईँ घाँटी काटिएर जिउँदो बलिदान भनेको होइन। तपाईँको जागृति अघि भन्दै त्यो हृदय चाहिँ तपाईँले परमेश्वरलाई दिएको चाहनुहुन्छ। आमेन, आमेन। त्यो हृदय जिउँदो बलिदान उहाँले राख्नुभएको बलिदान है। यहाँ हेर्नु, रोमी 12:1 पदमा भन्छ, यस कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। नम्बर 1, परमेश्वरले हामीलाई 2026 सालमा उहाँको डिमान्ड चाहिँ जिउँदो बलिको रूपमा कसरी? हे प्रभु, म मेरो होइन, म तपाईँको हो। म आफ्नो इच्छा पुरा गर्न पृथ्वीमा आएको होइन, तपाईँले आफ्नो इच्छा पुरा गर्न मलाई बोलाउनु भएको हो। आजबाट म मेरो जीवन तपाईँमा अर्पण गर्छु भनेर तपाईँले परमेश्वरमा बलिदान जिउँदो बलिको रूपमा अर्पण गर्ने समय हो। आमेन, हालेलुया। यदि अर्पण गर्नु भएन भने त्यो तपाईँको हो, परमेश्वरको होइन। एकदम कडासँग म तपाईँलाई भन्छु, तपाईँले अर्पण गर्नु भएन भने तपाईँले परमेश्वरलाई होइन, यो मेरै हो भन्नुभएको हो, मेरो जीवनको मेरो मर्जी नि भनेको जस्तै हो। मेरो शरीर म जे सुकै गरौँ तपाईँलाई के मतलब भनेको हो। त्यो तपाईँको शरीर परमेश्वरले चाहनु भएको चाहिँ, तपाईँको हृदय चाहिँ परमेश्वरले डिमान्ड गर्नुभएको छ कि मेरो छोराछोरी हो, तिमी म आफूलाई ममा अर्पण गर, म तिम्रो लागि सबै कुरा तयार गरिदिन्छु भन्नुहुन्छ। आमेन। म तिम्रो लागि सबै कुराको बाटोहरू खोल्छु। मैले घाम दिएँ, जुन दिएँ, तारा दिएँ, पृथ्वी दिएँ, पृथ्वीका सबै थोक दिएँ, अनि तिम्रो पाप पनि क्षमा गरिदिएँ, मुक्ति पनि दिएँ, अनन्त जीवन पनि दिएँ। अब मैले तिमीबाट चाहेको यो हो कि तिमीले आफ्नो हृदय मलाई दिनु। हेलो, सुन्दै हुनुहुन्छ? परमेश्वरले डिमान्ड गरेको के हो? परमेश्वरले डिमान्ड गर्नुभएको के हो? अब जिउँदो बलिदान कसरी गर्ने भन्ने कुरा थाहा पाउनु भएको भएन? जिउँदो बलि भनेको तपाईँले परमेश्वरको काम पर्दाखेरि आफ्नो कामतिर दौडिने होइन, परमेश्वरको काममा दौडिने हो। त्यसलाई भन्छ जिउँदो बलिदान। जब परमेश्वरको काम पर्छ तपाईँ आफ्नो काममा दौडिनु भयो भने तपाईँले जिउँदो बलिदान दिएको होइन। जब परमेश्वरले भन्नुहुन्छ मेरो छोरा यो गर, त्यसरी तपाईँ त्यो गर्दिनँ भन्नुहुन्छ भने तपाईँ त्यो जिउँदो बलिदान होइन, त्यो मरेको बलिदान हो। जिउँदो बलि भनेको जीवित मानिसले परमेश्वर मेरो जीवनमा आएर बस्नुहोस् भनेको हो है। अब म तपाईँलाई बताउन चाहन्छु, 2026 यो अगमबानीयुक्त वचनअनुसार यी युद्धको दिनमा स्वेच्छाले निशर्त र निस्वार्थ साथ आफूलाई दिनुपर्नेछ। अब यो समय भनेको आखिरी घडी हो पृथ्वीमा। कुन घडी हो? आखिरी समय हो पृथ्वीमा। अब यो समयमा चाहिँ मानिसहरूले निस्वार्थ रूपमा आफैलाई परमेश्वरलाई दिइहाल्नुपर्छ। यहाँ हेर्नु, बाइबलले भन्छ, मैले भन्दिनँ है, मैले नयाँ कुरा बनाएर तपाईँको अगाडि ल्याएर तपाईँलाई पासो हाल्न खोजेको होइन। परमेश्वरले डिमान्ड के गर्दै हुन्छ यो अगमबानीको वचन अनुसार है, 2026 यो अगमबानीको वचन अनुसार युद्धको दिनमा स्वेच्छाले निस्वार्थ साथ आफू आफूलाई दिनेछ। हाम्रो घरानामा साउथ अफ्रिकामा थामु नाइडु, डाक्टर सेकी उहाँहरूले यही वचन अहिले दिइराख्नु भएको छ। यही वचन अहिले परमेश्वरको प्रजाहरूले यो 2026 साल चाहिँ निस्वार्थ रूपमा आफूलाई दिने वर्ष हो भनेर घोषणा गरिराख्नु भएको छ। अनि सारा नेपालभरि सबै एपोस्टोलिक घरानाले यो आफैलाई दिने वर्ष हो, यो आफैलाई परमेश्वरमा दिने वर्ष हो यो वचन अनुसार है।
तपाईँले एकचोटि पढ्नु त, 1 2 3। तपाईँको युद्धको दिनमा तपाईँको प्रजाले स्वेच्छा साथ आफू आफूलाई दिइहाल्नेछन्। तपाईँको पवित्रताको वैभवमा सुशोभित भई प्रभातको गर्भबाट जवानहरूको ओठलाई तपाईँले प्राप्त गर्नुहुनेछ। हालेलुया। तपाईँको युद्धको दिनमा भनेको छ। तपाईँको युद्धको दिन भनेको परमेश्वरको युद्ध हो यो संसारमा। अब परमेश्वरले सबै कुराहरूलाई चाहिँ आफ्नो अधीनमा ल्याउँदै हुन्छ। त्यो बेलामा चाहिँ तपाईँ र हामीले गर्नु भनेको तपाईँको युद्धको दिनमा तपाईँको प्रजाले भनेको, तपाईँको प्रजा भनेको परमेश्वरको प्रजा को हो? एकचोटि फेरि भन्नुहोस् त, को हो? हामी। ओके। अनि तपाईँको प्रजाले स्वेच्छा साथ आफू आफूलाई दिइहाल्नेछन्। जुन मान्छेले परमेश्वरलाई आफूलाई दिँदैन, परमेश्वर म तपाईँको हो भनेर दिँदैन, त्यो परमेश्वरको होइन। चेतावनी। स्वेच्छा साथ यो युद्धको दिनमा चाहिँ अब उहाँको प्रजाहरूले चाहिँ आफैलाई दिइहाल्नेछन्, हे आफैलाई दिनेछन्। त्यो दिन येशू ख्रीष्टको न्यायको दिनमा यो घोषणा हुनेछ। त्यो आफूलाई परमेश्वरलाई नदिनेहरूलाई चाहिँ तिमीले आफ्नै तरिकाले जीवन जियो, आफ्नै तरिकाले बाँच्यौ, आफ्नै तरिकाले खायो, आफ्नै तरिकाको लागि तयार हौ भनेर भनिदिनुहुन्छ है। अनि जब त्यसले आफूलाई दिन्छ, अनि त्यो जवानहरूको ओठलाई चाहिँ परमेश्वरले प्राप्त गर्नुहुन्छ। ओठ भनेको के हो? जवानहरूको ओठ भनेको जवानहरूको जुन प्रकारको एउटा परमेश्वरप्रति समर्पित जीवन छ, हो त्यो कुरालाई चाहिँ परमेश्वरले प्राप्त गर्नुहुन्छ। अब यो युद्धको दिनमा परमेश्वर चाहिँ तपाईँ र हाम्रो जुन भित्री जोस र जाँगर छ परमेश्वरको, त्यो केही गरौँ भने हो त्यो जोस परमेश्वरलाई चाहिएको छ, त्यो तपाईँको ताकत चाहिएको छ, त्यो तपाईँको हृदय चाहिएको छ परमेश्वरलाई अबको समयमा। अनि यहाँ एउटा मण्डली छ, त्यो मण्डलीले कसरी प्रभुमा आफैलाई अर्पित, म तपाईँलाई बताउन चाहन्छु। दोस्रो कोरिन्थी 8:5 हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार आफू हामीलाई दिए भन्छ। है, यो कोरिन्थीको मण्डलीले के गरे त्यहाँनिर भन्दाखेरि पहिला आफैलाई प्रभुमा अर्पण गरे। अनि इङ्ग्लिस बाइबलमा चाहिँ के भन्छ भने यहाँनिर इङ्ग्लिस बाइबलमा नेपालीमा प्रभुमा अर्पण गरे भन्छ, इङ्ग्लिस बाइबलमा and not only as we had hoped, but they first gave themselves to the Lord. They first gave themselves to the Lord भनेको पहिला तिनीहरूले आफैलाई प्रभुमा दिए भन्छ। अनि अझ अहिलेको समय भनेको चाहिँ हामीले आफैलाई प्रभुमा दिने समय हो। आफैलाई दिने, तपाईँको रुपियाँ पैसा भनेको होइन। अहिले तपाईँको कुनै त्यस्तो कुरा उहाँले डिमान्ड गर्नुभएको छैन। उहाँले तपाईँलाई आफैलाई प्रभु म तपाईँलाई भनेर दिने समय हो। अब 2026 सालमा तपाईँले मलाई जुन उद्देश्यले सृष्टि गर्नुभयो त्यो उद्देश्य अनुसार म तपाईँलाई दिन्छु, म आफ्नो जीवनबाट उहाँलाई दिने समय हो।
Yes, yes.
यदि तपाईँले परमेश्वरलाई आफैलाई दिनुहुन्न भने यो वचन कसरी पुरा हुन्छ यहाँ? They first gave themselves to the Lord and then to us by the will of God. तपाईँलाई म एउटा कुरा भनौँ, शैतानले हामीलाई परमेश्वरलाई नदियोस् भन्ने चाहन्छ। शैतानले त्यसले आफूलाई परमेश्वरमा अर्पण नगरोस् भन्ने चाहन्छ शैतानले। अनि हामी त्यही कुरा, त्यसैको कुरा मानेर दिँदैनौँ परमेश्वरलाई। हब्बाले, सबैले भन्नु, हब्बाले त्यही गरेको थिइन्, परमेश्वरको कुरा नमानेर शैतानको कुरा मानेकी थिइन्। हब्बाले कसको कुरा मानेकी थिइन्? अनि आज हब्बा, त्यस्तो हब्बा धेरै हामी हब्बा जस्तै बनाइराखेको छ शैतानले, हामीलाई नमान्ने बनाइराखेको छ, आफैलाई नदिने बनाइराखेको छ। तर तपाईँको हृदयमा बनाउने योजना बनाउँदै हुनुहुन्छ भने त्यो मानिस आशिषित हुनेछ। आमेन, आमेन।
हामीले परमेश्वरलाई पहिला धन्यवाद दिनुपर्छ। अब है, यहाँ हेर्नु, हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। पहिलो इतिहास 16:34 भन्छ, परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँ भला हुनुहुन्छ, उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। हालेलुया। हामीले परमेश्वरलाई के दिनुपर्छ? अब पहिला के दियौँ? जिउँदो बलिको रूपमा आफैलाई दियौँ, हो कि होइन? हे, पहिला जिउँदो बलिको रूपमा परमेश्वरलाई आफैले आफैलाई परमेश्वरलाई दिने, अनि त्यसपछि त्यो मौका दिने मौका पाएकोमा हामीले परमेश्वरलाई के दिनुपर्छ? धन्यवाद दिनुपर्छ। हालेलुया। तपाईँले आफूलाई दिनु भएन भने धन्यवाद पनि दिनुहुन्न। त्यो मानिस यस्तो आशिषित मानिस हो जसले परमेश्वरलाई आफैले आफूलाई दिन्छ। त्यो मानिस आशिषित मानिस हो। अनि त्यसले परमेश्वरप्रति धन्यवादी भएर, कृतज्ञ भएर, ओ Lord thank you for your mercy, तपाईँको दयाको लागि धन्यवाद भन्छ है। किनभने परमेश्वर उहाँको प्रेम सदा सर्वदा रहन्छ। सबैले भन्नु, उहाँको प्रेम सदा सर्वदा रहन्छ कि एक दिनको हो? सदा सर्वदा रहन्छ है। यहाँ हेर्नु, पहिलो थिस्सलोनिकी 5:18 छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। परमेश्वरको इच्छा के हो? के यही हो? धन्यवाद दिनु हो भन्नु न। सबैले भन्नु, धन्यवाद दिनु हो। परमेश्वरको इच्छा चाहिँ तपाईँले धन्यवाद दिनुभएको होस् भन्ने चाहनुहुन्छ उहाँले। किन भन्दा आफ्नो जीवन परमेश्वरमा चढाउने मौका पाएकोमा। गाह्रो छ है। परमेश्वरले के सिस्टम बनाउनु भएको होला यस्तो झ्याउ लाग्ने? त्यतिकै मिठो खायो, राम्रो लागेर स्वर्ग लगे त भइहाल्थ्यो नि है। कसो मान्छेहरू थोरै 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 गर्दै घट्दै जानु भएको छ। मैले फेरि त्यहाँबाट बोलाउनु दुध पठाउनु नपर्यो। ओके, अब पहिलोमा जिउँदो बलिदान दिनुपर्ने, आफैलाई दिनुपर्ने, दोस्रोमा धन्यवाद दिनुपर्ने, तेस्रोमा महिमा देऊ। सबैले भन्नु, महिमा देऊ, महिमा देऊ र आराधना गर भन्छ है। महिमा देऊ र आराधना गर भन्छ है। अनि यहाँनिर भजन सङ्ग्रह 29:2 भन्छ, परमप्रभुको नाउँलाई सुहाउँदो महिमाको श्रेय उहाँलाई देऊ, उहाँको पवित्रताले सुशोभित भएर उहाँको आराधना गर। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्छ भने उसले लाज नमानु, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियो है। हामीले पहिला के दिनुपर्छ भन्ने सिक्यौँ? जिउँदो बलिदान। दोस्रोमा होइन, दोस्रोमा आफैलाई प्रभुमा दिने है। तेस्रोमा धन्यवाद, चौथोमा महिमा है, अनि पाँचौँमा आराधना। अनि त्यसपछि बाइबलले छ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। हामी के तिरेर किनेका हौ? हाम्रो मोल कसले तिरिदिनु भयो? अब यो शरीरमा कसको महिमा गर्नुपर्छ? ध्यान दिनुहोस्, यदि तपाईँ र हाम्रो शरीरमा परमेश्वरको महिमा गर्दैनौँ भने त्यो दुष्टको महिमा गर्छ त्यसको शरीरले। तपाईँलाई कुन चाहिँ राम्रो, म प्रश्न गर्छु, कुन चाहिँ राम्रो होला? यो शरीरमा परमेश्वरको महिमा गर्नु राम्रो कि दुष्टको महिमा गर्नु राम्रो? त्यो कारणले मोल तिरेर किनेका हौँ हामी, यस कारणले यो शरीरमा चाहिँ परमेश्वरको महिमा गर्नुपर्छ। आमेन। कसको महिमा? हे, यदि तपाईँ र मैले यो शरीरमा परमेश्वरको महिमा गर्दैनौँ भने त्यो शरीर चाहिँ भन्दिनँ म। हे, अब आयो पैसाको कुरा, फेरि पैसा पनि आयो है कुरा चाहिँ भन्नु होला। परमेश्वरलाई दशांश दिनुपर्छ है।
मलाकी 3:10 हुन्छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ मेरो घरमा र ताकि मेरो घरमा भोजन होस्, यसमा मलाई जाँचेर हेर सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, स्वर्गको ढोकाहरू खोलेर पर्याप्त ठाउँ पनि नहुने गरी आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब यो दशांश चाहिँ म को बारेमा अलिकति बताउन चाहन्छु। दशांश चाहिँ तपाईँले ल्याउनुपर्छ भन्ने कर कापले होइन है, ध्यानसँग सुन्नु। तपाईँले कमाएको दशांश ल्याउनुपर्छ भन्ने कर कापले होइन, तपाईँ र परमेश्वरको बिचको जो सम्बन्ध छ त्यो सम्बन्धको प्रमाण हो त्यो। हेलो, तपाईँ र परमेश्वरको बिचको जो सम्बन्ध छ नि, हामी अनन्तकालसम्मको लागि तपाईँको राज्यको हो भन्ने एउटा एभिडेन्स, प्रमाण हो त्यो। हामी अनन्तकालसम्म परमेश्वरलाई म तपाईँलाई प्रेम गर्छु भन्ने प्रमाण हो त्यो। यदि तपाईँले दशांश ल्याउनुहुन्न भने म तपाईँलाई प्रेम गर्छु भनेको होइन। दशांश किन ल्याउनुपर्छ तपाईँलाई थाहा छ? दशांश चाहिँ तपाईँलाई काम गर्ने बल कसले दिनुभएको? तपाईँले काम गर्नलाई हेर्ने आँखा कसले दिनुभयो? तपाईँलाई काम गर्न जाने खुट्टा कसले दिनुभयो? तपाईँले काम गर्ने जब कसले दिनुभयो? अनि सबै कुरा परमेश्वरले दिनुभयो, दिनुभयो, दिनुभयो। सबैले भन्नुहोस् दिनुभयो, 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 दिनुभयो। त्यसो भए तपाईँले कमाएको 100% परमेश्वरले माग्नुभयो कि 10% माग्नुभयो? त्यो 10%मा तपाईँ किन कन्जुस चाहिँ गर्नुहुन्छ त? अब मानिसले दिनुपर्ने तपाईँको हृदयको इमान्दारिता र आज्ञाकारितामा त्यो 10% चाहिँ तपाईँको होइन, परमेश्वरको हो। त्यो 10%। त्यो 10% लुट्नेहरू चाहिँ मलाकीको पुस्तकले भन्छ चोरहरू हो भन्छ। को हो रे? तपाईँले भन्नु चोरहरू, अर्को चाहिँ भन्नु लुटेराहरू। चोरले लुटेराहरूले लुट्छन् 10%। परमेश्वरले काम दिनुहुन्छ, परमेश्वरले पैसा दिनुहुन्छ, परमेश्वरले छोराछोरी दिनुहुन्छ, अनि तपाईँ चाहिँ त्यसलाई लुट्नुहुन्छ। अनि परमेश्वरलाई दिनुपर्ने 10% परमेश्वरसँगको घनिष्ठ सम्बन्धलाई तोडिदिनुहुन्छ तपाईँले। अनि तपाईँको घरमा दशांश दिएको कारणले के हुन्छ अरे? म स्वर्गको ढोकाहरू खोलेर उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन, सर्वशक्तिमान भन्नु। हेलो, तपाईँलाई थाहा छ? म एउटा कुरा भनौँ, तपाईँले दशांश दिनुहुन्न, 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 अनि त्यो जम्मा हुँदै लगभग 50,000, 60,000, 1 लाख पुगेपछि ठ्याक्कै त्यस्तै हिसाबको चाहिँ उहाँ हस्पिटलमा खर्च ठिक्क रेडी भएर बस्छ, या कुनै बाटोमा काम गर्नुपर्ने हुन्छ, कुनै ठाउँमा एउटा समस्या आइपर्छ, अनि त्यो दशांश जम्मा भएर ठिक्क त्यसको डबल चाहिँ उहाँ तपाईँलाई ठिक बाटो ठाउँ तयार भइपर्छ। तपाईँले परमेश्वरलाई त दिनुहुन्न, तर त्यसको डबल अर्को ठाउँ तयार भएर बस्छ। तपाईँले यो शरीरले पनि हप्तामा एक दिन विश्राम गर्नु पर्यो, विश्राम गरेन भने त्यो विश्राम नगरेको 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 वर्ष जम्मा गर्दै जाँदाखेरि त्यो कति दिन भएको छ त्यति दिन चाहिँ हस्पिटलमा बेडमा विश्राम गर्नुपर्छ। त्यस्तो हो त्यो चाहिँ परमेश्वरको नियम चाहिँ। अनि तपाईँको दशांश तपाईँले लुट्दै जानुहुन्छ, लुट्दै जानुहुन्छ, लुट्दै जानुहुन्छ, त्यो जम्मा भयो ठ्याक्क 50,000, 60,000, 1 लाख पुगेपछि ठ्याक्कै त्यो खर्च गर्ने ठाउँ तयार भएर आफै बनेर आउँछ त्यो। त्यो तपाईँ परमेश्वरले गल्ती गरेको होइन, परमेश्वरले त्यस्तो बनाएको होइन, आफैले त्यस्तो बनाएको। हामी आफैले दशांश नदिएर हामी आफैले बनाएको हो। त्यो परमेश्वरलाई दोष लाउनु ठाउँै छैन, हामी आफैले गल्ती गरेको हौँ है। दशांश दिनुपर्छ। अब यहाँ तपाईँले उदार चित्तले दिनुपर्छ। दिँदाखेरि जे दिनुहुन्छ परमेश्वरलाई दिनु कुरा चाहिँ उदार चित्तले है। यहाँ बाइबलले भन्छ, कष्ट र भयङ्कर परीक्षाको बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा पनि तिनीहरूले उदार चित्तले दियो। तपाईँ गरिब हुनुहुन्छ, नो प्रब्लम, तपाईँले जे दिनुहुन्छ परमेश्वरलाई उदार चित्तले दिनु।
तपाईँलाई थाहा छ विधवाको भेटी? कतिजना थाहा छ विधवाको भेटी? त्यो विधवाले उसँग दुई सिक्का थियो, त्यसको जीवनभरिको कमाइ हो कि के हो कुनै मलाई थाहा छैन, दुईटा सिक्का थियो, 50-50 पैसाको सिक्का। अनि एक दिन मन्दिरमा चढाउन आए, अनि येशूले यसरी हेरिराख्नु भयो। अनि धनी धनी मान्छेले यति यति पैसा हालेर चढायो, हजार हजार चढायो। तर विधवाले आफूसँग भएको जम्मा दुईटा सिक्का पनि उदार चित्तले त्यहाँ हाली। अनि येशूले यसरी भन्नु, ए यता आऊ यता आऊ भनेर सबै चेलालाई बोलाउनु भयो। चेलाहरू आएपछि हेर, सबै मान्छेले आफ्नो प्रशस्तताबाट हाले, तर यो विधवाले आफूसँग भएको जीवनै अर्पण गरी भन्छ। हालेलुया। त्यो विधवाले भरे खानुपर्छ भन्ने पिर थिएन होला। हेलो राखेश, मिरा, कल्पना, त्यो विधवाले बेलुका खानुपर्छ भन्ने पिर थिएन होला। त्यो बेलुका खाने कुराको चिन्ता गरिन, मेरो परमेश्वर उहाँले मलाई उपलब्ध गराउन सक्नुहुन्छ, जुटाउन सक्नुहुन्छ भन्ने विश्वासको साथ उसले हाले। आमेन। अनि त्यो दुई पैसा पनि, एक पैसा पनि उनले त्यहाँ हाले, आफूलाई रित्तो बनाए। के तपाईँ आज यो रित्तो बनाउन, रित्तो हुन दिन सक्नुहुन्छ आफूलाई? परमेश्वरको निम्ति रित्तो हुन दिन सक्नुहुन्छ? यदि त्यस्तो गर्दै हुनुहुन्छ भने त्यो तपाईँको जीवनमा सबैभन्दा उत्तम काम मानिनेछ। आमेन। सबैभन्दा उत्तम काम मानिनेछ। राजी खुसीले दिनु, तपाईँले जे दिनुहुन्छ त्यो राजी खुसीले दिनु। किनकि म गवाई दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि राजी खुसीले दिए। औकातमा तपाईँको 10,000 स्यालेरी छ, यहाँ चाहिँ औकातभन्दा बढी दिएको छ भनेपछि 10,000 स्यालेरी छ भने 12,000 दियो भने जस्तो कुरा हो। औकातभन्दा बढी भनेको 10,000 स्यालेरी आउँछ भने 12,000 दियो, 12,000 परमेश्वरलाई दियो भने जस्तो कुरा हो। औकात राजी खुसीले दिने हो। परमेश्वरले तपाईँ र हाम्रो यति कामहरू गर्नुभयो भने हामीले परमेश्वरको चाहिँ के गर्दैछौँ, के दिँदैछौँ त? फाटेको नोट यसरी यसरी यो गोजीबाट थाम्दाखेरि यताबाट निकाल्दा 1000 आउँछ कि भनेर, 500 आउँछ कि भनेर यतापट्टि गर्दै थल्दै 20 रुपियाँ यसो हेर्दै 20 रुपियाँ चाहिँ पनि अलिक नयाँ हुन्छ कि न पुरानो चाहिँ निकाल्नु भनेर त्यो हृदय दिएको हो त्यो परमेश्वरलाई हो। I'm sorry. अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियो, इच्छा नभई होइन है। यहाँ चर्चमा तपाईँले भेटी ल्याउनुहुन्छ, दशांश ल्याउनुहुन्छ, सङ्कल्प गरेर म मेरो परमेश्वरलाई प्रेम गर्छु भनेर लिएर आएर दिनुहोस्। तर करले होइन, कर कापमा परेर होइन, किनभने राजी खुसी दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। राजी खुसी दिनेलाई परमेश्वर के गर्नुहुन्छ? अब अगाडि जाउँ। परमेश्वरको जनलाई कस्तो अवस्थामा पनि दिनुपर्छ है। अब यो चाहिँ म अहिले टाइम पुगेन मसँग, म पछाडि जान्छु, अगाडि जान्छु, अलिकति गर्दै जाने। अब वचनमा ध्यान दिनु। अब दिने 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 कुरामा म भन्दैछु, अबको समय भनेको मानिसले वचनमा ध्यान दिने हो। वचनमा के दिने? वचनमा ध्यान दिने। एकचोटि फेरि भन्नु, वचनमा के दिने? तपाईँले वचनमा ध्यान दिनु भएन भने त्यो पनि परमेश्वरलाई दिइएन है। तपाईँको ध्यान पनि परमेश्वरलाई दिनु भएन है। बाइबलले भन्छ, हे मेरो प्रजा, मेरो शिक्षामा कान लगाऊ, मेरो मुखको वचनमाथि ध्यान देऊ है। सुन, ध्यान देऊ र हठी नहौ, किनकि परमप्रभु बोल्नु भएको छ। परमेश्वर बोल्नु भएको छ, कोही पनि हठी नहुनु। हठी भनेको के हो? परमेश्वरलाई नटेर्ने मान्छे भन्छ हठी भनेको त्यो है। अब हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन है, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वस्थ हो। अब सेवामा प्राण दिनु। अब म तपाईँलाई अलिक गहिरोतिर लगेर जाल हान्दैछु है, गहिरोतिर लगेर हान्दैछु।
जसरी मानिसको पुत्र पनि सेवा पाउन होइन तर सेवा गर्न र धेरैको छुटकाराको मोल स्वरूप प्राण दिन आयो। येशू ख्रीष्ट जसरी तपाईँ र हाम्रो निम्ति प्राण दिन आयो, कुनै इच्छा राखेर आउनु भएन पृथ्वीमा। येशूले कुनै योजना राखेर आउनु भएन। पिताले जुन उद्देश्यले पठाउनु भयो त्यो उद्देश्य अनुसार प्राण दिनलाई आउनुभयो। हेलो, के दिन आउनुभयो येशू? कसको लागि? हाम्रो लागि है। अब हामीले चाहिँ के गर्नुपर्छ यहाँ हेर्नुहोस्, प्रेम के हो भने हामी यसैमा थाहा पाउँछौँ कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण दिनुभयो र हामीले पनि आफ्नो दाजुभाइहरूको निम्ति प्राण दिनुपर्छ। कतिजना येशूलाई पछ्याउन चाहनुहुन्छ? येशूले प्राण दिनुभयो भने हामीले पनि प्राण दिनुपर्छ। अब यहाँ त प्राण दिने भन्ने कुरा त छोडिदिउँ, अरू पनि नभन्नु साथीहरू। यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो, हामीलाई मिलापको सेवा दिनुभयो, हामीलाई मिलापको सेवा पनि दिनुभएको छ। अब हामी यहाँ अलि अर्कोतिर जाउँ हामी। जस्तै घाम, जुन, तारा, फलफुल, खानेकुरा, हावा, पानी, रुख, भेडा, बाख्रा, जनावर, पशुपन्छी, मानिस यावत थोक जसले उत्पादन गर्छ त्यो अरू कसैलाई फाइदा र उन्नतिको निम्ति हो। जे जति कुराहरू हुन्छ पृथ्वीमा त्यो सबैले अरू कसैलाई फाइदाको लागि हो। जस्तो रुखलाई हेर्नु, सबैले हेर्नु, राकेश रुख देख्नुभयो? यो रुखले फल फलाउँछ, त्यो रुखले आफै खानको लागि हो? हेलो, कसले खान्छ त्यो रुख? आफैले खान्छ?
मान्छेहरू
अनि यहाँ यो अन्न उब्जाउँछ, यो अन्नले आफै खान्छ? अनि यो माछाहरूले आफैले खान्छ, आफैले आफैलाई खान्छ? अनि यो चराहरूले के गर्छ? चराहरू
चरालाई कीटले चिन्ने हामी।
है। अब यहाँ हेर्नुहोस् तपाईँले, अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ र अनि पन्छीहरू पनि पृथ्वीमा वृद्धि हुँदै जाऊ। यो सबै वृद्धि हुँदै फल्दै फुल्दै बढ्दै जाऊ, त्यो चाहिँ मानिसहरूको फाइदाको लागि हो। कसको फाइदाको लागि? कसको? अब यहाँ हेर्नुहोस् ल, भेडा बाख्रा गाई बस्तु आफ्नै लागि जिउँदैनन् तर अरू कसैको लागि बाँचेका हुन्छन्। अब म भेडा देखाउँछु, कतिजना भेडा हेर्न चाहनुहुन्छ? अनुसारलाई निद्रा लाग्यो हो? होइन, घाममा बसेको कारण शीतलमा बस्छ नि लाग्दैन निद्रा। अब कतिजना भेडा हेर्न चाहनुहुन्छ? भेडा फेरि म गाउँमा पठाउँदिनँ नि भेडा हेर्ने, यतै यहाँ नक्सामा हेर्ने। ल भेडा हेर्नु कतिजना हेर्नुहुन्छ? ल उदाहरणको लागि हामी भेडाको विषयमा छलफल गर्छौँ। यो भेडा कतिजनाले देख्नु भएको छ? हेलो, आकृतिले भेडा देखेको छ कि छैन? अनि किन हात नउठाएको? मोटु, कतिजनाले भेडा देख्नु भएको छ? अब यो भेडालाई तपाईँले हेर्नु, भेडाको उदाहरण हेर्नु है। यो भेडाले आफ्नै लागि जिउँछ। सबैभन्दा पहिला भेडाले के गर्छ यहाँ हेर्नु, यसले बच्चा पाउँछ। त्यो बच्चाले कसलाई फाइदा हुन्छ? भेडाले जति बगाल बढायो त्यति नै मान्छेलाई नै धनी बनाउँछ, हो कि होइन? है, भेडाले बगाल बढाएर थुप्रो सन्तान बनाएर डाँडा कोडा ढाको भन्छ भेडाले। भेडाले आफ्नो सन्तान बढाएकोमा मानिसलाई धनी बनाउने हो। भेडा जिउनुको उद्देश्य चाहिँ मानिसलाई धनी बनाउनु हो है। अब यहाँ यो भेडाको ऊन काटेर यहाँ कत्रिँदैछ, यो ऊनले बेचेर को धनी हुन्छ? मानिसको लागि है। अब यहाँ अब यो दुध, भेडाको दुध चाहिँ के को लागि हो? यो भेडाले जे पनि दिएको छ, दिएको छ, दिएको छ, दिएको छ, दिएको छ, त्यो सबै कसको लागि दिएको छ? मान्छेको लागि दिएको छ है। अब यहाँ हेर्नु, यो भेडा बेचियो, आफू बेचियो, आफू नै बेचेर पैसा कसलाई दिएको छ? हेलो, यहाँ हेर्नु न, भेडा हेर्नु न, भेडाले आफूलाई बेचेर पैसा कसलाई दियो है?
देख्नुभयो भेडा बेचिएको? अब अर्को कुरा हेर्नु, बेचेर लगेर लैजाने मान्छेले के गर्यो त्यसलाई? के गर्यो? काटेर मासु बनायो। हेर्नुहोस् है, मासु पुरा बेच्न राख्यो। त्यो बेच्ने मान्छेले नि फेरि पैसा पो कमायो, मरेको भेडाबाट पनि पैसा कमायो नि त। जिउँदो बेचिँदा त पैसा कमायो कमायो, मरेपछि पनि उसले मान्छेलाई पैसा कमाउने बनाइदियो। अनि त्यो किनेर लाने मान्छेले के गर्छ यहाँ हेर्नुहोस् है, यो मासु किनेर लाने मान्छेले के गर्छ हेर्नु त? रोस्ट बनाएर खाइदियो है, पुरा कागती राखेर उहाँ के अरे धनियाँ राखेर है। अनि एउटा भेडाले यो सबै गर्दाखेरि यो सबै आफ्नो लागि गर्दैछ कि कसै अरूको लागि गर्दैछ? अनि येशूले हामीलाई के भन्नुभयो? तिमीहरू मेरो भेडाहरू हौ। कसको भेडाहरू हो? कसको भेडाहरू हौ रे? अनि त्यो भेडा जस्तै हामी ख्रिस्टको लागि जिउने, ख्रिस्टको लागि बाँच्ने, ख्रिस्टको लागि मर्ने, ख्रिस्टको लागि रोस भइदिने जस्तो हो हामी। यदि त्यस्तो भयो भने अनि भेडाहरूलाई प्रभुले भन्नुहुन्छ, हे मेरा पिताका धन्य हो, सृष्टिको अगाडिदेखि तिमीहरूको लागि तयार गरेको राज्यमा अधिकार गर भन्नुहुन्छ। आमेन, आमेन। यहाँ चाहिँ अब अर्को उदाहरणहरू हेर्छौँ। अनि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउने छ। अनि तपाईँ र हामी, मैले अघि तपाईँलाई भने, जसले चाहिँ आफ्नो जीवन परमेश्वरलाई बलिदान गर्दैन त्यसले गुमाउँछ है। हेलो, are you hearing? सुन्दै हुनुहुन्छ? जसले आफ्नो प्राण ख्रिस्टको निम्ति गुमाउँदैन त्यसले चाहिँ गुमाउँछ। जसले आफ्नो प्राण ख्रिस्टको लागि गुमाउँछ त्यसले चाहिँ बचाउनेछ है। अब येशूले भन्नुभयो, मेरो भेडाहरूले मेरो स्वर सुन्छन्, तिनीहरूलाई म चिन्छु अनि तिनीहरू मेरो पछि आउँछन्। यदि तपाईँ र हामी येशूको भेडा हौँ भने येशूको पछि आउँछौँ है, अनि येशूको स्वर सुन्छौँ, अनि येशूले तिनीहरूलाई अनन्त जीवन दिनुहुन्छ र तिनीहरू कहिल्यै नष्ट हुँदैनन्। कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। हालेलुया। हामीलाई कसैले येशूको हातबाट खोसी लैजाने छैन। अब म अलिक छिटो छिटो जान्छु। अब हामी एउटा रुखको विषयमा छलफल गर्छौँ है। यो रुखको फल, रुखले फल फलाउँछ यहाँनिर। यो फल कसको लागि हो है? यो फल पनि मान्छेकै लागि हो होइन? अनि यो फल पनि मान्छेको लागि हो, यो फल पनि मान्छेको लागि हो। अनि यहाँ यो फल कसले टिप्दैछ? मान्छेले टिप्दैछ। के को लागि टिप्छ? खान, बेच्न, पैसा कमाउन, जे पनि गरेर त्यो मान्छेले है। अनि यतापट्टि यहाँ लगेर यो रुखमा फल टिप्नको लागि मान्छेले के गर्दैछ? कसैले झट्टी हान्दैछ, कसैले ढुङ्गा हान्दैछ, कसैले चढेर टिप्दैछ, कसैले के गर्दैछ। चाहे झट्टी हानो, चाहे ढुङ्गा हानो, चाहे जेसुकै हानो, रुखले के झारिदिनुपर्छ? हामी क्रिस्चियनहरू चाहिँ मान्छेले चाहे पिटोस्, चाहे थुकोस्, चाहे गाली गरोस्, चाहे जेसुकै गरोस्, हामीले चाहिँ त्यो फल हाम्रो जीवनबाट झार्नुपर्छ। हालेलुया। के हो हाम्रो त्यो फल हेर्नु चाहिँ? त्यो मान्छेले खायो, टिपेर लगेर खायो है, खायो कि खाएन? अब यहाँ हेर्नु, अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। म तपाईँलाई कतिजना निदाउन लाग्नुभयो कि के भयो? एकचोटि उठेर बस्ने हो फेरि
त्यस्तो निदाउनु भएको भएन, अहिले त वचन छ, किन निदाउनुहुन्छ?
है। अनि यो फल नफलाउने हरेक रुख काटेर ढाल्छौँ, ढाल्दैनौँ हामी? ढाल्छौँ, ढाल्दैनौँ? तपाईँको बारीमा सुन्तोलाले फल फलाएन भने तपाईँले सुनको माला पहिराएर राखिदिनुहुन्छ त्यसलाई? के गर्नुहुन्छ? सुन्तोलाले फल फलाएन भने 10 वर्षसम्म फलेन भने के गर्नुहुन्छ? अनि हामीले पनि हाम्रो जीवनमा फल फलेन भने परमेश्वरले के गरिदिनुहुन्छ? वचनले भन्छ, अहिले नै रुखको फेदमा बन्चरो परिसकेको छ, यसकारण असल फल नफलाउने हरेक रुख ढालिन्छ र आगोमा फालिन्छ।
यहाँ हेर्नु, यो मान्छेले के काट्दै गरेको बन्चरोले? तिमीहरू मेरो चेला हौ भन्ने हौ, तिमीहरूले धेरै फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुन्छ। के हो त मानिसहरूले फलाउने र अरूलाई दिने फल? मानिसहरूले फल फलाउने र अरूलाई दिने फल के हो हेरौँ है। हामीले मानिसहरूलाई के दिने त? हामीले मानिसहरूलाई दिने फलहरू सबैभन्दा पहिला यहाँ हेर्नु, पवित्र आत्माको फल चाहिँ प्रेम। सबैले भन्नु प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, स्वयं। यी कुराहरूको व्यवस्थामा विरुद्धमा कुनै व्यवस्था छैन। यी 9वटा फल चाहिँ हामीमा हुनुपर्छ। 9वटा फल है। तपाईँलाई मैले अलिक छिटो छिटो गरिरहेको छु। हामीले मानिसहरूलाई दिने के दिने त? अब यहाँ हेर्नुहोस् है, ल ध्यानसँग सुन्नु। घृणा होइन, क्षमा दिनुपर्छ मान्छेलाई। के दिनुपर्छ? घृणा दिने कि क्षमा दिने? तिरस्कार गर्ने कि प्रेम गर्ने? तुच्छ बोली बोल्ने कि मिठो बोली बोल्ने? कहिलेकाहीँ हामी तुच्छ बोली बोल्नु बोल्छौँ नि है। अनि अनादर गर्ने कि आदर गर्ने? सबै पो थाहा रहेछ क्या हो है। अनि श्राप दिने कि आशिष दिने? अनि दुःख दिने कि खुसी दिने? अशान्ति दिने कि शान्ति दिने? सबै थाहा रहेछ त, मैले बेकारमा बनाएको छु है। डिस्टर्ब दिने कि शान्ति दिने? हेलो हेलो हेलो, सुन्दै हुनुहुन्छ? बस्नु न सबैजना बस्नु है। धैर्य धारण गर्नु पर्यो है एकैछिन। अनुसारलाई हतार छ छैन? ए, अब हामीले पीडा दिने कि सान्त्वना दिने? हामीले धोका दिने कि साथ दिने? परमेश्वरलाई धोका दिँदा कसलाई धोका हुन्छ? माथि आकाशमा थुक्यो भने कसलाई लाग्छ? खाल्डो खन्यो भने को पर्छ? श्राप दियो भने को माथि आउँछ? धोका दियो भने के पाउँछ? अब साथ दिने मानिसहरूले परमेश्वरको सन्तान हुन्। अब म तपाईँलाई अगाडि बढाउन चाहन्छु। यस्तो तरिकाले मण्डली चल्छ भने स्वर्ग त्यही हो। हालेलुया है। अब अगाडि जाउँ। मरियम कहाँ जानुभयो? मरियम चाहिँ बाहिर नजानु, बस मरियमलाई बस्नु भन्नु। म सबैजनाको लागि यहाँ शिक्षा सिकाएर आएको छु। अब गरिबलाई दिनु है। व्यवस्था 15:7 हुन्छ, यदि तिमीहरू परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूलाई दिनुहुने देशमा कुनै नगरमा कुनै दाजुभाइ गरिब छ भने तिमीले त्यस गरिब भाइप्रति निष्ठुर भएर आफ्नो मुठी नबाँध्नु, बरु आफ्नो मुठी खोलेर त्यसको खाँचो अनुसार जे जति सापट चाहिन्छ दिनु। तपाईँले कोही गरिब खाना नै नहुने, पैसा नै नहुने गरिब भेट्टाउनु भयो भने आफ्नो बिचमा मण्डलीमा त्यसलाई तपाईँले मुठी कठोर नपार्नु, मुठी खोल्नु, मुठी दिनु। गरिब छ जसको घरमा खाना छैन, तपाईँले दिने काम गर्नु, दिने। लिनुभन्दा दिनु के हो? धन्य हो है। गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो। त्यसले जे गरेको छ त्यसको इनाम त्यसलाई परमेश्वरले दिनुहुन्छ है। अब यसलाई पनि छोडिदिउँ, म अगाडि जान्छु। अब यहाँ म त एउटा कुरा बताउन चाहन्छु।
तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गर, पत्नीले पनि आफूलाई आफ्नो पतिलाई आदर गरौँ। पतिले पत्नीलाई के दिने? प्रेम दिने। सबैले भन्नु, प्रेम दिने। पत्नीले पतिलाई के दिने? आदर दिने। है, पत्नीले पतिलाई आदर दिने, पतिले पत्नीलाई प्रेम दिने। है, श्रीमानले श्रीमतीलाई प्रेम दिने हो र श्रीमतीले श्रीमानलाई प्रेम दिने हो भने यदि यो वचन अनुसार घर चल्यो भने स्वर्ग जस्तै हुन्छ तपाईँको घर। है, यो दुईटा कुरा मात्रै हो घरमा चाहिने भनेको, श्रीमान र श्रीमतीको बिचमा। श्रीमानले श्रीमतीलाई प्रेम गर्ने, श्रीमतीले श्रीमानलाई आदर गर्ने। आदर गर्नु भनेको हजुर भनेर ढोकेर बस्नु भनेको होइन। तपाईँको श्रीमानले गरेको काममा तपाईँ सन्तुष्टि हुनु हो आदर भनेको थियो। कामबाट थाकेर आउनुभयो, तपाईँले गनगन नगरिकन मिठो बनाएर दिनु। हिँडेर काममा जान लाग्नुभयो, तपाईँले टक्क टाई मिलाइदिनु, कपडा मिलाइदिनु, सामान ठिक गरिदिनु, पठाइदिनु। है, कामबाट फर्केर आउनुभयो, तपाईँले ठ्याक्क खाजा बनाएर राख्नु, पानी दिनु हो, त्यो चाहिँ व्यवहारिक आदर हो। अनि श्रीमानले पनि गएर कहाँ काममा गएको ठाउँबाट फर्केर आउँदा साडी किनेर लिएर आओस्, चुरा लिएर आओस्, च्याउ किनेर लिएर आओस्, अनि घर प्रेममय घर हुन्छ। है, शरीरलाई खाना दिनुहोस्, तपाईँको शरीरलाई खाना दिनुहोस्, लाउन दिनुहोस्, है, जिउन दिनुपर्छ, बुवा आमालाई आदर दिनुपर्छ, आदर सत्कार दिनुपर्छ, छोराछोरीलाई जन्म दिएपछि माया प्रेम पालन पोषण शिक्षा दिनुपर्छ, छिमेकीलाई ठुलोलाई आदर, सानोलाई माया गर्नुपर्छ, सरकारलाई कर तिर्नुपर्छ, अनि जे कैसरको हो त्यो कैसरलाई दिनुपर्छ, जे परमेश्वरको हो त्यो परमेश्वरलाई दिनुपर्छ। त्यसो गर्छौँ भने संसारै स्वर्ग हुन्छ। हालेलुया। अब म यहाँ अलिकति इम्पोर्टेन्ट कुराहरूमा जान्छु। शैतानको कुराहरू शैतानलाई नै फिर्ता दिनुहोस्। अब के के हो त शैतानको कुराहरू? है, शैतानको कुराहरू चाहिँ शैतानलाई फिर्ता दिनुहोस् है। हेलो, कोही निदाउनु भएको छैन, हात उठाउनुहोस्। ए सबै पो निदाएको। ल, शैतानको कुराहरू शैतानले नै फिर्ता दिनुहोस्। अनि यो कुराहरू शैतानलाई फिर्ता दिनु भएन भने तपाईँलाई म बताउँछु के के हो शैतानलाई फिर्ता दिने कुरा। ध्यानसँग सुन्नु। ल हेर्नु, पाप स्वभावको कामहरू शैतानलाई फिर्ता दिनुहोस् है। पहिलो अनाज्ञाकारिता हो। अनाज्ञाकारिता त्यो शैतानबाट आएको, शैतानलाई फिर्ता दिनुहोस्। तपाईँले दिनु भन्दै अघि हामीले लिनुभन्दा दिनु असल भनेको हो कि होइन? अनि त्यो अब त्यो दिनु असल हो नि त, त्यसलाई चाहिँ फिर्ता दिनुहोस् तपाईँले। त्यो शैतानको कुराहरू अनाज्ञाकारिता शैतानको हो, त्यसलाई फिर्ता दिनु। आजबाट मण्डली आज्ञाकारी हुनुपर्छ। आमेन। आज्ञाकारी हुनुपर्छ कि अनाज्ञाकारी? हो। अनि लोभ, लोभ पनि शैतानबाट हो। लोभ जो जति हामी लोभ गर्छौँ नि, लोभ गर्छौँ नि, त्यो शैतानबाट आएको हो। सानो कुरा चाहे सियोको टुक्रा किन नहोस्, लोभ गर्छौँ भने त्यो शैतानबाट आएको हो। शैतानलाई नै फिर्ता दिनु। हेलो, बाइबलले भन्छ लोभीहरू परमेश्वरको राज्यमा पस्न सक्दैन भन्छ, होइन होला है? लोभीहरू कहिले पनि परमेश्वरको राज्यमा पस्न सक्दैन। चाहे खाने कुरा होस्, चाहे लाउने कुरा होस्, चाहे कुनै कुराको लोभ गर्छौँ, आफ्नो चाहिँ हेर्दैनौँ, अर्काको मात्रै लोभ गर्छौँ भने त्यो लोभीहरू त्यो शैतानले हालिदिएको भ्रम हो। त्यो लोभ कहिले पनि लोभ गर्नु हुँदैन। लोभले गर्दा तपाईँ र हाम्रो जीवनलाई नरकमा हालिदिन सक्छ शैतानले।
तपाईँले लोभ गर्नुहुन्छ नि, खानेकुरा, लाउने कुरा, लिने कुरा, दिने कुरामा लोभ गर्नुहुन्छ नि, पैसाको लोभ गर्नुहुन्छ नि, लोभीहरू परमेश्वरको राज्यमा कहिले पनि पस्न सक्दैन लोभीहरू, किनभने त्यो शैतानको एउटा रूप हो। हेलो, लोभ चाहिँ शैतानको एउटा रूप हो। सबैले भन्नु, शैतानको रूप हो, म त्यसलाई फिर्ता दिन्छु। अहिले मसँग भन्नुभएको छ, फेरि फिर्ता दिनु भएन भने
आगोको झोलामा लगेर हालिदिने।
है। अनि अर्को लोभपछि लालच, लोभ लालच एउटै हो। स्वार्थ, स्वार्थीहरू पनि परमेश्वरको राज्यमा पस्न सक्दैन, त्यो स्वार्थ पनि शैतानलाई नै फिर्ता दिनु। कुनै पनि मान्छे, अघि हामीले निस्वार्थ 2026 साल चाहिँ सेल्फलेस गिभिङ इयर्स भनेको छ। सेल्फलेस भनेको निस्वार्थ दिने वर्ष भनेको यो शैतानलाई तुरुन्तै निस्वार्थ तपाईँले फिर्ता गरिदिइहाल्नु। ए, यो स्वार्थ छ नि, तुरुन्तै शैतानलाई फिर्ता गर्नु। त्यो त्यसले तपाईँलाई नाश गर्नको लागि हालिदिएको हो स्वार्थ। Hello, good morning. धेरै लामो भयो भनेको 5 मिनट मात्रै बेसी भएको छ भर्खर। स्वार्थ कोबाट आएको हो? अनि अब त्यो आफै राख्ने कि शैतानलाई दिने? शैतानलाई फिर्ता गर्ने कि नगर्ने? नगर्ने भयो भने नगर्नु, राखिनु राख्नु। स्वार्थपूर्ण अभिलाषाहरू त्याग भन्छ बाइबलले, त्यो शैतानलाई फिर्ता गर्नु, शैतानको हो त्यो स्वार्थ। स्वार्थीहरू कहिले पनि परमेश्वरको राज्यमा पस्न सक्दैन स्वार्थीहरू। है। अनि अर्को घृणा, घृणा पनि त्यसलाई नै फिर्ता गर्नु शैतानलाई। जे परमेश्वरको हो त्यो परमेश्वरलाई दिनु, जे शैतानको हो शैतानलाई दिनु, जे सरकारको हो सरकारलाई दिनु, जे जसको हो त्यसलाई फिर्ता दिनु। अनि तपाईँ आफैलाई आफै पनि तपाईँ परमेश्वरको हो भने आफैलाई पनि परमेश्वरलाई दिनु। आमेन। तपाईँ कसको हो? हजुरहरू बोलिस्यो न,
हुन्छ हजुर।
म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ कसको हो? So you have to return your soul to your God. तपाईँको प्राणलाई परमेश्वरलाई फिर्ता गर्नु, किनभने तपाईँको प्राण परमेश्वरको हो, तपाईँको शरीर परमेश्वरको हो। तपाईँको बाइबलले छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँले परमेश्वरलाई दिनुपर्छ आफ्नो प्राण, आफ्नो शरीर, आफ्नो आत्मा। तपाईँलाई थाहा छ, हामी जब शरीरमा मर्छौँ हाम्रो आत्मा तुरुन्तै इमिडिएटली निस्केर परमेश्वरमा पुग्छ। त्यो कारणले गर्दा अनादर, एकले अर्कालाई अनादर गर्छौँ नि, त्यो शैतानको हो। तुरुन्तै फिर्ता गर्नु शैतानलाई। आज तपाईँले प्रभु भोज लिनुभन्दा अगाडि शैतानका कुरा म शैतानलाई दिन्छु, परमेश्वरको कुरा परमेश्वरलाई दिन्छु, मानिसको कुराहरू मानिसलाई दिन्छु भनेर तपाईँले कमिटमेन्ट गर्नु भएन भने तपाईँ परमेश्वरको उपस्थितिबाट आफैले आफैलाई अलग गर्नुहुन्छ। म त्यो देख्न चाहन्न, मेरो आँखालाई त्यो देख्न नदिनुहोस् तपाईँले। हेलो, मेरो आँखालाई त्यो कुराहरू देख्न नदिनुहोस् तपाईँले। अब धोका, रिस, घमण्ड, व्यभिचार, व्यभिचार पनि शैतानको हो। घमण्ड, धोका सबै शैतानको। शैतानका कुरा शैतानलाई फिर्ता गर्नुपर्छ, परमेश्वरको कुरा परमेश्वरलाई दिनुपर्छ। मतवालापन, रक्सी जाँड खान्छौँ नि है, त्यो पनि शैतानबाट हो, त्यो त्यसलाई नै फिर्ता दिने हो। अनि ईर्ष्या, दुश्मनी, अनि यहाँ एउटा झुट बोल्नु छ, झुटो बोल्नु, त्यो परमेश्वरबाट हो कि शैतानबाट हो? झुटो बोल्नु कोबाट हो? अनि त्यो कसलाई फिर्ता गर्नु पर्ला अब? कि आफैसँग राख्ने? कोसँग राख्ने निरा? झुट बोल्ने कुरा चाहिँ कहाँबाट आयो? अनि त्यो आफैसँग राख्ने कि त्यसलाई फिर्ता गर्ने? तपाईँलाई मैले यस्तो तरिकाले सिकाइराखेको छु, जुन कुराहरू तपाईँको जीवनलाई परमेश्वरले महिमामा डोर्याउनको लागि यो कुराहरू सिकाउँदै हुनुहुन्छ तपाईँलाई है। अनि मुखबाट निस्कने फोहोर बोली शैतानबाट कि परमेश्वरबाट? यो कसलाई फिर्ता गर्नुपर्छ अब?
कि आफै राख्ने? अनि लास्टमा यहाँ अपवित्रता छ। यो अपवित्र परमेश्वरबाट कि शैतानबाट हो? अपवित्र कुरा भनेको जति पनि अबाइबलीय अभ्यासहरू, प्र्याक्टिकहरू छन्, मूर्ति पूजादेखि लिएर विभिन्न कुराहरू छ अपवित्रतामा, त्यो शैतानको हो। त्यसलाई नै फिर्ता दिनु र तपाईँले चाहिँ परमेश्वरको आराधना गर्नु। आमेन, आमेन। उपदेशक 12:13 भन्छ, अब सबै कुरा सुनिएको छन्, कुराको निष्कर्ष यही हो। सबै कुराहरू तपाईँले सुन्नु भएको छ र कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख। सबैले भन्नुहोस्, परमेश्वरको भय राख। एकले अर्कोलाई भन्नुहोस्, परमेश्वरको भय राख। हात मिलाएर भन्नुहोस्, परमेश्वरको भय राख। राकेशले निरालाई भन्नुहोस्, परमेश्वरको भय राख। किन परमेश्वरको भय राख्नुपर्छ? किनभने सबै कुरा सुनिएका छौँ। आमेन है। अनि परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही हो। मानिसले गर्नुपर्ने सारा कर्तव्य यही हो। हालेलुया। अब म तल जान्छु। किनकि हामीले गरेको हरेक काम, हेर्नुहोस् है, किनकि हामीले गरेको हरेक काम असल होस् या खराब होस्, हरेक प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। गुप्त कुरा भनेको के हो थाहा छ? तपाईँले कसैले देख्दैन भनेर मनभित्र यहाँ सोचेको कुरा पनि त्यसको पनि लेखाइदिनुपर्छ। प्रभु येशूले भन्नुभयो, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबानीको वचन पालन गर्ने धन्यको हो। जीवनको वृक्षको हक पाउन र सहरको ढोकाबाट भित्र पस्न पाऊ भने आफ्ना लुगा वस्त्र धुनेहरू धन्यका हुन्। आजदेखि जीवनको ढोकामा प्रवेश गर्न पाऊ भनेर आफ्नो वस्त्र धुनु भनेको आफूलाई परमेश्वरको वचनले पवित्र पार्नेहरू हो। अनि ती मानिसहरू चाहिँ धन्यको हो भन्छ बाइबलले। आज तपाईँले वचन सुन्नुभएको छ, आजदेखि उपरान्त शैतानको कुराहरू कसलाई दिनुपर्छ? आजबाट परमेश्वरको कुराहरू कसलाई दिने? मानिसको कुराहरू कसलाई दिने?
मानिसलाई।
है, हामीले एउटा भेडा देख्यौँ नि, होइन? अब यहाँ हेर्नु, प्रकाश 22:12 हेर म चाँडै आउँदैछु। तपाईँले पढौँ है एकचोटि, 1 2 3। हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। येशूले भन्नुभएको छ उहाँ चाँडै आउँदैछ। तपाईँलाई थाहा छ कहिले आउनुहुन्छ? हुनसक्छ आज राति पनि हुनसक्छ कि सक्दैन? त्यसो भए आज राति शैतानका कुरा शैतानलाई दिनुभयो, परमेश्वरको कुरा परमेश्वरलाई दिनुभयो भने तपाईँलाई उहाँले इनाम दिनुहुनेछ। आमेन। है, यो बाइबलमा जति पनि कुराहरू सुनाए यत्तिकै गफ गरेको हो कि साँच्चै वास्तविक कुरा होला? अब त्यो तपाईँमा भर पर्छ है। Thank you.